ओके, मार्च 2026मा युकेमै गएर हजुरले आफ्नो पढाइ युनिभर्सिटीमा स्टार्ट गर्ने हो भने चाहिँ मार्च इन्टेकको लागि एडमिसन ओपन भइसकेको छ, होइन सबिना म्याम?
हजुर।
अब मार्च इन्टेकमा गएर पढ्नको लागि हजुरले जनवरी फेब्रुअरीमै आफ्नो भिजा हातमा लिइसक्नुपर्ने हुन्छ। सो मार्च इन्टेकको लागि चाहिँ कुन कुन युनिभर्सिटिजहरूमा हजुरले कोर्सेस भेट्न सक्नुहुन्छ, सबिना म्यामले हजुरलाई भनिदिनुहुन्छ।
मार्च इन्टेकको एप्लिकेसनहरू चाहिँ सुरु भइसकेको छ सर। हामीसँग युनिभर्सिटीको कुरा गर्दा चाहिँ BPP University, Coventry University, University of Bedfordshire, University of Wolverhampton छन् सर।
सो यो चारवटा युनिभर्सिटिजहरू छन् जसमा चाहिँ मार्चमा गएर हजुर आफ्नो पढाइ सुरु गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
र सबिना म्याम, यो युनिभर्सिटिजहरूमा विदाउट आइएल्स पिटी एडमिसन हुन्छ कि हुँदैन?
विदाउट आइएल्स पिटी नै हुन्छ सर, यो एमवाईबाट गर्न सकिन्छ सर।
ओके, हजुरले आइएल्स, पिटी, डुओलिङ्गो केही पनि दिनुभएको छैन भने पनि र मार्च इन्टेकमै पढ्ने प्लान छ भने पनि यो युनिभर्सिटिजहरूले हजुरलाई एडमिसन दिन्छ।
हजुर सर।
ओके, सो यिनीहरूको फी स्ट्रक्चर चाहिँ कतिदेखि स्टार्ट छ त म्याम?
यिनीहरूको रेन्ज चाहिँ 12,500 पाउन्डबाट स्टार्ट छ सर।
ओके, 12,500 पाउन्डदेखि चाहिँ वर्षको पर इयरको फी स्टार्ट हुन्छ। सो हजुरहरू पनि छिटोभन्दा छिटो मार्च इन्टेकमै आफ्नो क्लास चाहिँ युकेमा गएर स्टार्ट गर्ने प्लान छ भने चाहिँ हजुरले पिक्सर एजुकेसनमा आउनुपर्ने हुन्छ र पिक्सर एजुकेसनमा आएर आफ्नो युकेको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।